नमस्कार, स्वागत छ। यति बेला हामी पाटन उच्च अदालतमा रहेका छौँ। सन्दिप लामिछाने र उनका वकिल सरोज कृष्ण घिमिरे सरभित्र छिरिसकेका छन्। उनको पेशी आज 2 नम्बर इजलासमा रहेको छ। भित्र इजलास आज हुन्छ भन्ने अपेक्षा राखिएको छ। विशेष गरी 2 नम्बर इजलासको पहिलो नम्बरमै उनको पेशी परेको छ। अन्जु ढकाल र सुदर्शन देव भट्टको इजलासमा उनको पेशी रहेको छ र उनी अहिले भित्र छिरिसकेका छन् र केही बेरमा इजलास सुरु हुने अपेक्षा राखिएको छ। केही फ्यानहरू पनि यहाँ उपस्थित भएका छन्। हामी विशेष गरी आज सन्दिप लामिछानेको पेशी चाहिँ को डेटमा इजलास सुरु हुन्छ कि हुँदैन भन्ने विषयको प्रतीक्षा गरिरहेका छौँ। उनको प्रतीक्षामा हामी यहाँ रहेका छौँ र धेरैजना यहाँ त्यो प्रतीक्षा गर्ने व्यक्तिहरू प्रशस्तै मात्रामा रहनु भएको छ। हामीले यहाँ विशेष गरी सन्दिप लामिछाने विश्वकप खेल्नका जानका लागि चाहिँ आज उनको यो गोल्डन गेट हो, सुनौलो ढोका हो भनेर पनि धेरैले भनेका छन्। त्यही विषय चाहिँ वास्तवमा उनको लागि आज यो ढोका खुल्छ कि खुल्दैन, उच्च अदालतले खोलिदिन्छ कि खोलिदिँदैन, यो सबैको चासोको विषयमा रहेको छ। नजिकै छ, जेठ 12 गते डेटभित्र चाहिँ उनलाई यो ढोका खोलिदिए भने विश्वकपमा सहभागी हुन पाउने सुनौलो अवसर छ। आज चाहिँ 1 गते उनको यो बहुप्रतीक्षित यो पेशीको डेट रहेको छ। हामी यहाँ उनको हर पलको अपडेट आज हामी दिनेछौँ र केही उपस्थित पनि भएका छन्। बाहिर प्रहरीले सुरक्षा तैनाथी पनि बाक्लो बनाएको छ। हामी यहाँका हर पल अपडेट दिनेछौँ, तपाईँहरू हामीसँगै रहनुहोला।